समाजलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आफ्नो सुन्दर झाँकी सहित भर्खरै भर्खरै यहाँबाट जाँदै हुनुहुन्छ, प्रवेश गर्दै हुनुहुन्छ, नाच्दै हुनुहुन्छ, मजाले चुड्कामा हाम्रो आफ्नो झ्याउरे भाकामा नाच्दै हुनुहुन्छ। अगाडि जाँदै हुनुहुन्छ हाम्रो कलाकार साथीहरू। हेर्नुहोस्, सबै आफ्नो गुरुङ वेशभूषामा सजिएर आउनु भएको हाम्रा गुरुङ महिला तथा पुरुष दाजुभाइ दिदीबहिनीहरू हातमा खैँचडी, परम्परागत बाजा खैँचडी लिएर कालो भातीवाले टोपीमा आफ्नो पहिरन लगाएर हातमा हाम्रो तमुयोल सोच्दै गुरुङ राष्ट्रिय परिषद तथा तमु ल्होसारको झन्डा बोकेर यहाँबाट भर्खर जाँदै हुनुहुन्छ। तनहुँ सिमकेश्वरी तमु समाज काठमाडौँको झाँकीलाई हामीले बिदाई गरेका छौँ बिस्तारै। र अहिले मैले ठुलो ब्यानरमा, ठुलो फ्लेक्स बोर्डमा खोटाङ गुरुङ तमु सेवा समाज काठमाडौँ सप्री ल्होसार पर्व 2081 को हार्दिक मङ्गलमय शुभकामना आशीमाला व्यक्त गर्दै खोटाङ तमु सेवा समाज काठमाडौँका अध्यक्ष होमनाथ गुरुङजीको नेतृत्वमा झाँकी प्रवेश गर्दै हुनुहुन्छ। एकदम मौलिक वेशभूषामा आउँदै हुनुहुन्छ। मैले देख्दैछु अगाडि सिंहमा सजिएर एउटा हाम्रो मौलिक परम्परा झल्किने गर्दै हाम्रो नागवर्गको स्वागत गर्नका लागि उहाँले सुन्दर नागको एउटा आकृति पनि अगाडि माथि उठाउँदै उठाउँदै आउनु भएको छ। खोटाङ तमु सेवा समाज काठमाडौँ का सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक स्वागत गर्दै तपाईँहरूको सुन्दर झाँकीको लागि विशेष सम्मान पनि व्यक्त गर्न चाहन्छौँ। उताबाट घाटुमा नाच्ने, घाटुमा सजेर हाम्रो घनसरी नानीहरू मजाले बाह्रमासे घाटुमा नाच्दै आउनु भएको छ। र पछाडि मैले देख्दैछु चुड्का र पौडामा नाच्दै आउनु भएको छ दिदीबहिनीहरू। र धेरै पछाडि देख्दैछु मैले बक्खुमा आफ्नो डालो, खोसेमा डालो हालेर हाम्रो दाजुभाइ देख्दैछु मैले। उहाँले धनुष पनि लिनु भएको छ। उहाँ आफ्नो मौलिक परिवार पहिरनमा सजिएर आउँदै हुनुहुन्छ। मैले खैँचडी पनि बजाएको देख्दैछु। आफ्नो मौलिक बाजाहरूमा खैँचडीहरूमा बजाउँदै छुड्का नाच्दै खोटाङ तमु समाज काठमाडौँ नेपालको सुन्दर झाँकी प्रवेश गर्दैछ। धेरैजनाको धेरै समूहमा आउनु भएको छ। र मौलिक युद्धमा प्रयोग हुने तथा मौलिक व्यवहारमा प्रयोग हुने हात हतियारहरू पनि देख्दैछु मैले उहाँहरूको हातमा। लडाइँमा प्रयोग हुने घोडा, तरवार, ढाल सँगै भाला अनि त्यस्तै धनुषकाँड र घरायसी कार्यमा प्रयोग हुने बन्चरो, हलो, हाँसिया मैले देख्दैछु। खोटाङ तमु समाज काठमाडौँका यो सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यो सुन्दर झाँकीको लागि विशेष धन्यवाद दिन चाहन्छु आयोजन समिति। र खोटाङ तमु समाज काठमाडौँको यो सुन्दर झाँकी सँगसँगै उहाँहरूले सुन्दर पूर्वेली गुरुङको घरलाई पनि लिएर आउनु भएको छ आकृतिको रूपमा। नेपाली झन्डा गुरुङ घरको छानामा घुसार्दै र पछाडिको ट्रकमा पनि मैले सर्पको नागको चित्र देख्दैछु। हेर्नुहोस्, राडी बुन्दै गरेको दिदीबहिनीहरूलाई पनि म देख्दैछु। म खोटाङ तमु समाज काठमाडौँले एम्बुलेन्स पनि ल्याउँदै हुनुहुन्छ। ल, यो विशेष विशेष धन्यवाद खोटाङ तमु समाज काठमाडौँको यो सुन्दर झाँकीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै धेरै आभार प्रकट गर्न चाहन्छु तमु ल्होसार मूल आयोजक समितिको तर्फबाट विशेष विशेष धन्यवाद खोटाङ तमु समाज काठमाडौँको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, पदाधिकारी, कार्यकारी समितिका सम्पूर्ण साथीहरूलाई पनि। अब झाँकी प्रवेश गराउने क्रममा परबाट झाँकी प्रवेश गर्दै हुनुहुन्छ नुवाकोट तमु समाज तारकेश्वर 11 काठमाडौँका दाजुभाइ दिदीबहिनीहरूको सुन्दर झाँकी। तमु ल्होसारको हार्दिक मङ्गलमय शुभकामना भन्दै अध्यक्ष इन्द्रबहादुर गुरुङको नेतृत्वमा सप्रिलोलाई स्वागत गर्दै गरुडवर्गलाई विदाई त गरिसक्यो हामीले। सप्रिलोलाई स्वागत गर्दै ल्होसारको विशेष आशीर्वाद भन्दै नुवाकोट तमु समाज तारकेश्वर 11 काठमाडौँको झाँकी टोली आउँदै हुनुहुन्छ। अध्यक्ष श्री इन्द्रबहादुर तमुज्यूको नेतृत्वमा प्रवेश गर्दै हुनुहुन्छ
बधाई छ डाङ्ग्रेज्यू।
नुवाकोट तमु समाजका झाँकी टोली दाजुभाइ दिदीबहिनीहरू बिस्तारै अगाडि बढ्नुहोला।
नुवाकोट तमु समाज, तारकेश्वर 11, काठमाडौँ। तमु थातोलको संरक्षण र सम्वर्धनका लागि मौलिक पहिचानको आह्वान, सरकारी कामकाजमा कामकाजी भाषा तमु भाषा घोषणाको लागि तमुहरूको आन्दोलन भन्ने नारासहित उहाँहरूको सुन्दर ब्यानर अनि गरुडको चित्र अनि सबै नागको चित्र, हाम्रो लोको चित्र बोकेर नुवाकोट तमु समाजका दाजुभाइ दिदीबहिनीहरू परम्परागत हलो, जुवा, दाँते अनि झन्डा बोकेर दिदीबहिनीहरूले डालोमा आफ्नो सांस्कृतिक पहिरन लगाएर सुन्दर तरिकाले यहाँबाट खैँचडी बजाउँदै बजाउँदै उहाँहरूको सुन्दर झाँकी प्रवेश गर्दैछ। गरेर आधा जानुभयो। सबैलाई ल्होसार मूल आयोजक समितिको तर्फबाट विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। परम्परागत वेशभूषामा सजिएर आफ्नो